खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलका लागि कर्णाली याक्सले 7 खेलाडीलाई रिटेन गरेको छ। टोलीको अघिल्लो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका युवा खेलाडीलाई टिमले रिटेन गरेको हो। फ्रेन्चाइज टोली कर्णाली याक्सले शनिबार सार्वजनिक गरेको सूची अनुसार मार्की खेलाडी सोमपाल कामीसहित गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सर्राफ, युनिस सिंह ठकुरी र युवराज खत्रीलाई रिटर्न गरिएको हो। गत सिजनको एनपिएलमा गुलसन झाले 110 रन बनाएका थिए। पवन सर्राफले 109 रन बनाएका थिए। उनले 3 विकेट समेत लिएका थिए। यसैगरी नन्दन यादवले 10 विकेट लिएका थिए भने सोमपाल कामीको नाममा 9 विकेट थियो। एनपिएलको तेस्रो संस्करणलाई लक्षित गर्दै कर्णाली याक्सले आफ्नो मुख्य खेलाडीहरूको समूहलाई जोगाउने रणनीति अपनाएको देखिएको छ। टोलीले रिटेन गरिएका खेलाडीहरूको घोषणा गरेसँगै अब बाँकी स्थान पूर्तिका लागि अक्सन प्रक्रियातर्फ ध्यान केन्द्रित गर्नेछ। गत सिजन कर्णाली याक्स छैटौं स्थानमा रहेर लिग चरणबाटै बाहिरिएको थियो। अब विश्वकप सम्बन्धी समाचार। फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणमा भोलि बिहान 5 पटकको च्याम्पियन ब्राजिल र अफ्रिकन शक्तिशाली टोली मोरक्को आम्ने सामने हुँदैछन्। अघिल्ला दुई संस्करणमा क्वार्टर फाइनलमै रोकिएको ब्राजिल यसपटक पुनः पुराना कमजोरी सुधार्दै उपाधि यात्रालाई बलियो बनाउन चाहन्छ। उता कतार विश्वकपमा सेमिफाइनल पुगेको मोरक्को फेरि त्यस्तै चमत्कार दोहोर्याउँदै डार्क हर्सका रूपमा आफूलाई प्रमाणित गर्न खोज्दैछ। दुवै टोलीबीचको यो भिडन्त अनुभव र उदीयमान शक्तिको टकराका रूपमा हेरिएको छ, जहाँ नेमारको अनुपस्थिति ब्राजिलका लागि चुनौती बन्नेछ भने हाकिमी र ब्राहिम डियाज मोरक्कोका मुख्य आशा बन्नेछन्।
पाँच पटकको विश्वकप विजेता ब्राजिलले 2026 फिफा विश्वकपको समूह सी अन्तर्गत आफ्नो पहिलो खेल दक्षिण अफ्रिकी पावर हाउस मोरक्को विरुद्ध खेल्दैछ। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा खेल भोलि बिहान 3:45 बजे सुरु हुनेछ। यो खेललाई समूह चरणकै सबैभन्दा महत्त्वपूर्ण र रोमाञ्चक भिडन्तमध्ये एक मानिएको छ, किनकि यसमा विश्व फुटबलको सबैभन्दा सफल टोली ब्राजिल र पछिल्लो विश्वकपमा ऐतिहासिक प्रदर्शन गरेको मोरक्को आम्ने सामने हुँदैछन्। ब्राजिलले सन् 2025मा पहिलो पटक विदेशी प्रशिक्षकका रूपमा कार्लो एन्सेलोटीलाई नियुक्त गरेपछि टोली नयाँ युगमा प्रवेश गरेको छ। एन्सेलोटीले क्लब फुटबलमा रियाल मड्रिड, एसी मिलान र चेल्सी जस्ता विश्वस्तरीय क्लबलाई सफलता दिलाइसकेका छन्। अब उनी ब्राजिललाई विश्वकप उपाधि जिताउने लक्ष्यसहित राष्ट्रिय टिमको नेतृत्व गरिरहेका छन्। ब्राजिल विश्वकप इतिहासकै सबैभन्दा सफल टोली हो। उसले हालसम्म 5 पटक विश्वकप जितेको छ, जुन विश्वकप इतिहासकै सर्वाधिक हो। साथै ब्राजिल हरेक संस्करणमा सहभागी हुने एकमात्र राष्ट्र पनि हो। तर पछिल्ला वर्षमा टिमले आफ्नो पुरानो प्रभुत्व कायम गर्न सकेको छैन। सन् 2002 पछि ब्राजिलले विश्वकप उपाधि जित्न सकेको छैन र कतार विश्वकप 2022मा क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। दक्षिण अमेरिकी छनौट चरणमा ब्राजिलको प्रदर्शन मिश्रित रह्यो। टिमले 18 खेलमा 8 जित, 4 बराबरी र 6 हार बेहोर्दै पाँचौं स्थानमा रहँदै विश्वकपमा स्थान सुरक्षित गरेको हो। ब्राजिलले जापानसँग 3-2 र फ्रान्ससँग 2-1 को हार बेहोरेको थियो। तर त्यसपछि टिमले क्रोएसिया, पानामा र इजिप्ट विरुद्ध लगातार 3 जित हासिल गर्दै राम्रो पुनरागमन गरेको छ। मोरक्को पछिल्लो समय विश्व फुटबलको सबैभन्दा स्थिर र प्रभावशाली टिममध्ये एक बनेको छ। सन् 2022 को विश्वकपमा सेमिफाइनलसम्म पुगेर इतिहास रचेको मोरक्को अहिले फेरि ठूलो चुनौती दिने तयारीमा छ। फिफा वरीयतामा सातौं स्थानमा रहेको मोरक्को सन् 2023 यता खेलेका 45 खेलमध्ये 33 खेलमा जित हात पारेको छ। यस अवधिमा टोलीले केवल 2 खेल मात्र हारेको छ, जुन उसको स्थिर प्रदर्शनको प्रमाण हो। मोरक्कोले विश्वकप छनौट चरणमा सबै खेल जित्दै उत्कृष्ट प्रदर्शन गरेको थियो। टिमले 8 खेलमा 8 जित निकालेर विश्वकपमा स्थान बनाएको हो। ब्राजिलका स्टार खेलाडी नेमार चोटका कारण यस खेलमा उपलब्ध हुने छैनन्। ब्राजिलको आक्रमणमा भिनिसियस जुनियर र राफिन्हा प्रमुख खेलाडी हुनेछन्। मोरक्कोका कप्तान अशराफ हकिमी पूर्ण रूपमा फिट रहेका छन् र टोलीको नेतृत्व गर्नेछन्। ब्राहिम डियाज पनि शानदार लयमा छन्। समूह सीको सुरुवाती खेलमै विश्व फुटबलका दुई शक्तिशाली टोली आम्ने सामने हुँदा खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। ब्राजिल आफ्नो पुरानो गौरव फर्काउने लक्ष्यमा छ भने मोरक्को फेरि एकपटक ऐतिहासिक उपलब्धि दोहोर्याउने योजनामा। तपाईँले यस खेलमा कस्तो नतिजा अपेक्षा गर्नुहुन्छ?
विश्वकप 2022 को आयोजक कतारले आज समूह बी को आफ्नो पहिलो खेलमा स्विजरल्यान्डको सामना गर्नेछ। विश्वकपमा यी दुई टिमले इतिहासमै पहिलो पटक एक अर्का विरुद्ध खेल्न लागेका हुन्।
एसिया छनौटमा युएईलाई हराएर विश्वकपमा छनौट भएको कतारले पछिल्ला 6 खेलमा जित निकाल्न सकेको छैन। मे महिनाको अन्त्यतिर आयरल्यान्डसँग 1-0ले पराजित भएको कतारले जुन 6मा एल साल्भाडोरसँग 1-1 गोलको बराबरी खेलेको थियो। यो नतिजाले प्रशिक्षक जुलेन लुप्टेगोई आलोचनाको केन्द्रमा पनि छन्। मैत्रीपूर्ण खेलमा यसअघि कतारले एकपटक स्विजरल्यान्डसँग खेल्दा उक्त खेलमा एसियाली टिम 1-0ले विजयी भएको थियो। तर स्विजरल्यान्ड विश्वकपको अनुभवी टोली हो। उसको उत्कृष्ट विश्वकप प्रदर्शन सन् 1934, 1938 र 1954मा क्वार्टर फाइनलसम्म पुग्नु हो। 13औं पटक विश्वकप खेलिरहेको स्विजरल्यान्ड यसपटक पनि नकआउटको प्रमुख दावेदार रहेको छ। समूह बीमा सहआयोजक क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग बराबरी खेलेपछि टेबल अन छ। त्यसैले कतारको पनि सम्भावना उत्तिकै छ। कतारका लागि अक्रम अफिफले 39 गोल गरेका कारण उनलाई आज पनि धेरै जिम्मेवार हुनेछ। युसुफ अब्दुरीसँग र एडमिल्सन जुनियरले उनलाई साथ दिनेछन्। स्विजरल्यान्डतर्फ ब्रिम एम्बोलो र जकी अमडुनी मध्ये अग्रपंक्तिमा रहनेछन्। स्विजरल्यान्डको मुख्य आकर्षण भनेको उसको टिम गेम हो। त्यसैले खेलाडी विशेष भन्दा पनि टिमका रूपमा उसको प्रदर्शन महत्त्वपूर्ण रहनेछ। यसैगरी भोलि बिहान लामो समयपछि विश्वकपमा फर्किएका हाइटी र स्कटल्यान्डले बोस्टन रङ्गशालामा खेल्नेछन्। 52 वर्षपछि विश्वकपमा फर्किएको हाइटी त्यो जर्मनी विश्वकपमा बेहोरेको लगातार 3 हारलाई बिर्सिने गरी प्रदर्शन गर्ने आशामा छ। हाइटीको विश्वकप छनौट यात्रा पनि उतार चढावपूर्ण रहेको थियो। इङ्ल्यान्डको राष्ट्रिय फुटबल टोलीले प्रशिक्षणका लागि प्रयोग गर्ने सामग्री चोरी भएको छ। टोली शनिबार अमेरिकाको क्यान्सस सिटी पुग्नु अघि प्रशिक्षणका लागि प्रयोग हुने केही सामग्री चोरी भएको जनाइएको हो। इङ्ल्यान्ड फुटबल सङ्घले चोरी भएका सामग्रीको विवरण पत्ता लगाउने प्रयास गरिरहेको बताएको छ। प्रारम्भिक जानकारी अनुसार प्रशिक्षण बल, बुट लगायतका सामग्री हराएको आशंका छन्। टोलीको प्रशिक्षण सामग्री बोकेका सवारी साधन क्यान्सस सिटी स्थित सोप सकर भिलेज प्रशिक्षण केन्द्रतर्फ जाँदै गर्दा तोडफोड गरी सामग्री चोरी गरिएको बताइएको छ। मुख्य प्रशिक्षक थोमस टुखेल र खेलाडी शनिबार अपराह्न क्यान्सस सिटी पुग्ने कार्यक्रम थियो। प्रशिक्षण सामग्री टोली आउनु अघि नै प्रशिक्षण स्थलमा पुर्याउने तयारी गरिएको थियो। त्यसपछि स्थानीय प्रहरी र एफए बीच समन्वय भइरहेको छ। शुक्रबार राति प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको थियो। घटनासँग सम्बन्धित दुईजनालाई पक्राउ गरिएको बताइएको छ। फिफा विश्वकप 2026 को आफ्नो पहिलो खेलमा सहआयोजक अमेरिकाले पराग्वेलाई 4-1ले पराजित गर्दै उत्कृष्ट सुरुवात गर्यो। लस एन्जलस स्टेडियममा आज बिहान भएको समूह डी अन्तर्गतको खेलमा फरवार्ड फ्लोरिन बालोगुन नायक बने। उनले 2 गोल गरे। यो जितसँगै अमेरिका विश्वकप अभियानमा आत्मविश्वासपूर्ण सुरुवात गर्न सफल भएको छ। बालोगुन विश्वकपकै एकै खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने इतिहासमा दोस्रो अमेरिकी खेलाडी बनेका छन्। यदि फिफा विश्वकपमा शनिबार बिहान भएको अमेरिका र पाराग्वे बीचको खेल हेर्नु भएको थियो भने तपाईँको दिमागमा एउटा खेलाडीको तस्बिर बारम्बार आइरहेको हुनुपर्छ, फ्लोरिन बालोगनको तस्बिर। उनी यो खेलमा ह्याट्रिक गर्नबाट थोरैले चुकेका थिए। ड्रिब्लिङ, पोस्ट अटेम्प्ट, एकुरेसी र कटब्याकमा उनको भूमिका पराग्वेलाई सहजै हराउन महत्त्वपूर्ण रह्यो। अमेरिकी टिममा फ्लोरिन बालोगनको उपस्थिति सामान्य मान्न चाहिँ सकिँदैन है। उनी अमेरिकाले वर्षौंको प्रतीक्षा गरेर पाएको नम्बर 9 खेलाडी हुन्। भले उनले 20 नम्बरको जर्सी लगाउँछन्, तर उनको स्थान प्रपर स्ट्राइकर नै हो। उनको उपस्थितिको कारण अमेरिकाले विश्वमा प्रभाव पार्न सक्छ। यसका केही कारणबारे आज हामी चर्चा गर्नेछौँ। उनी उत्तर अमेरिका महादेशका उत्कृष्ट मध्येका एक स्ट्राइकर हुन्। उनको गोल गर्ने शैलीले नै प्रशिक्षक माउरिसियो पोचेटिनोको ध्यान खिचेको हो। त्यसैले उनले आफ्नो आक्रमणको केन्द्र नै बालोगनलाई बनाए। त्यो किनभने युरोपको शीर्ष 5 मध्ये एकमा उनले 20 भन्दा धेरै गोल गरेका छन्, जुन अमेरिकी खेलाडीले हतपत गर्दैनन्। विश्वकपमा अहिलेसम्म 12 गोल भएको छ, त्यसमध्ये 2 गोल बालोगनको नाममा छ। पराग्वे विरुद्ध पहिलो हाफमा पेस र प्रवेग दुवै उनले प्रयोग गरे। दायाँ खुट्टाको उनको पावरफुल सट पराग्वेका गोलकिपरका लागि पटक पटक सङ्कट बनेको थियो। उनले पहिलो हाफ अघि गरेको पहिलो गोल अफसाइड भयो। गोल नभए पनि उनको मेहनत तारिफ योग्य छ। यसअघि 7औं मिनेटमा वेस्टन म्याक्केनिनले दिएको पास लिन बालोगन ठिक्क पोजिसनमा थिए, तर पराग्वेका डिफेन्डर ओमार आल्ट रिटबाट डिफ्लेक्ट भएर गोल आत्मघाती बन्यो। नत्र उनको नाममा फिफा विश्वकप 2026 को पहिलो ह्याट्रिक हुनेवाला थियो। तर उनको यो 2 गोल पनि अमेरिकाका लागि यस अर्थमा महत्त्वपूर्ण छ कि कुनै पनि अमेरिकी खेलाडीले सन् 1930 यता विश्वकपमा एकै खेलमा 2 गोल गरेकै छैनन्। बालोगन 24 वर्षका भए र उनी मोनाको क्लबबाट फ्रान्सको लिग खेल्छन्।
त्यसो त अमेरिकाबाट युरोपको शीर्ष 5 लिग खेल्ने कमै खेलाडीमा पर्छन् बालोगन। अमेरिकाको ब्रुकलिनमा उनी नाइजेरियन दम्पतिबाट जन्मिए, तर इङ्ल्यान्डबाट उमेर समूहको खेल खेलेका उनले सन् 2023 यता भने अमेरिकाबाटै खेलिरहेका छन्। उनी खासमा नाइजेरियन हुन्, तर उनले नाइजेरिया र इङ्ल्यान्डबाट खेल्ने कुरालाई नकार्दै अमेरिका रोजेका थिए। आफ्नो मनको कुरा सुनेर अमेरिकाबाट खेल्ने निर्णय गर्दा उनी आर्सनलबाट लोनमा फ्रान्सको रिम्समा खेलिरहेका थिए। त्यहाँबाट उनले एकै सिजन 21 गोल गरे। यो सन् 2023 को कुरा हो। तत्कालै उनी अमेरिकाको टोलीमा प्रमुख स्ट्राइकर बने। यता इङ्ल्यान्डको टिममा हेरी केन, इभान टोनी, ओली वाटकिन्स जस्ता फरवार्ड हुँदा उनलाई अवसर पाउन पनि गाह्रो पर्नेवाला थियो। त्यसैले पनि बालोगनले अमेरिका रोजेको हुन सक्छन्। त्यसपछि मोनाकोले 3 करोड खर्चिएर उनलाई अनुबन्ध गर्यो। मोनाकोबाट उनले 31 गोल समेत गरिसकेका छन्। शनिबार बिहान पाराग्वे विरुद्ध खेलको 31औं मिनेटमा क्रिस्टियन पुलिसिचले पास उपलब्ध गराएका थिए। अहिले अमेरिकी टिममा प्रशिक्षक माउरिसियो पोचेटिनोको रणनीतिक प्रभाव स्पष्ट रूपमा देखिएको छ। क्याप्टेन अमेरिका उपनाम पाएका क्रिस्टियन पुलिसिचको प्रदर्शनले पनि बालोगनलाई सहज बनाएको छ। के अब अमेरिका विश्वकपको सरप्राइज टिम बन्न सक्छ होला त? यसमा प्रशिक्षक पोचेटिनो अहिले केही बताउन नसक्ने बताउँछन्, तर उनको इच्छा भने यही छ। आइसिसी महिला टी20 विश्वकपमा स्कटल्यान्डले आयरल्यान्डमाथि 40 रनको जित दर्ता गर्दै विश्वकपमा आफ्नो पहिलो ऐतिहासिक जित हासिल गरेको छ। ओल्ड ट्राफोर्डमा सम्पन्न खेलमा स्कटल्यान्डले कप्तान क्याथरिन ब्राइस र उनकी बहिनी सारा ब्राइसको उत्कृष्ट प्रदर्शनको मद्दतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 161 रन बनाएको थियो। तेस्रो विकेटका लागि यी दुई खेलाडीले 106 रनको महत्त्वपूर्ण साझेदारी गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याएका थिए। कप्तान क्याथरिन ब्राइसले 39 बलमा 6 चौका र 1 छक्कासहित 60 रनको आक्रामक इनिङ्स खेलिन् भने सारा ब्राइसले 49 रनको योगदान गरिन्। जवाफमा आयरल्यान्डको ब्याटिङ कमजोर देखियो। कर्स्टी गार्डनले एकै ओभरमा 3 विकेट लिँदै आयरल्यान्डको इनिङ्स ध्वस्त पारिन्। अन्ततः आयरल्यान्ड 121 रनमै समेटियो। यस जितसँगै स्कटल्यान्डले पाँचौं प्रयासमा विश्वकपमा पहिलो जित हासिल गरेको हो। उता आयरल्यान्डको खराब यात्रा भने जारी रह्यो, जसको टी20 विश्वकपमा हालसम्मका सबै 18 खेल गुमाइसकेको स्थिति छ। खेलकुद समाचार अहिलेलाई यति नै।